तपाईँ आफ्नो घरमा नयाँ बाथरुम बनाउँदै हुनुहुन्छ? नयाँ बाथरुम बनाउँदै हुनुहुन्छ भने यी कुराहरू चाहिँ पक्कै पनि ध्यान दिएर बनाउनु होला। नम्बर 1, नर्मल सावरको सट्टा आर्म सोल्डर सावरको प्रयोग गर्नुहोस्। यो सावरको प्रयोग गर्दा तपाईँको पानी वालमा खस्दैन, सिधै फ्लोरमा खस्छ। यसले गर्दा सिपेजको समस्या हुनबाट बचाउँछ। धेरैजसो घरहरूमा सुरुमा नर्मल सावर हाल्दा पानी भित्तामा खस्ने समस्या आउँछ र पछि त्यसलाई हटाएर आर्म सोल्डर सावरको प्रयोग गरिन्छ। यसरी तपाईँको कस्ट बढ्न जान्छ। त्यसैले बाथरुम बनाउँदा सुरुमा नै आर्म सोल्डर सावरको प्रयोग गर्नु। त्यसै गरी अर्को कुरा भनेको सिम्पल मिररको सट्टा बाथरुममा एलइडी मिररको प्रयोग गर्नुहोस्। यसले गर्दा तपाईँको बाथरुममा डेली ग्रुमिङ र अरू एक्टिभिटिज गर्न निकै सजिलो हुन्छ र यसले बाथरुमलाई एउटा एस्थेटिक र प्रिमियम लुक्स पनि दिन्छ। तपाईँको बाथरुमको बेसिनमा टेबल माउन्टेड सिङ्कको सट्टा अन्डर माउन्टेड सिङ्कको प्रयोग गर्नुहोस्। यस्तो सिङ्कको प्रयोगले सिमलेस फिनिसिङ दिन्छ र यसलाई सफा गर्न पनि निकै सजिलो हुन्छ। र लास्टमा कमोड प्रयोग गर्दा पनि फ्लोर माउन्टेडको सट्टा वाल माउन्टेड प्रयोग गर्नुहोस्। यसले गर्दा तपाईँको फ्लोर खाली रहन्छ र त्यसलाई सफा गर्न सजिलो हुन्छ। अब बाथरुमलाई फङ्सनल सँगसँगै डेली युजको लागि एकदमै सुइटेबल बनाउन मन छ भने यो टिप्सहरू पक्कै पनि फलो गर्नुहोला र यस्तै अरू टिप्सको लागि हामीलाई फलो गर्न नबिर्सिनुहोस्।